यी बालक वैशाख 29 गते मंगलबार भूकम्प जाँदै गर्दा जन्मिएका बालक हुन्। वैशाख 29 गते भूकम्प जाँदा चारैतिर भागदौड मचियो। जो घरभित्र थिए बाहिर निस्के, जो बाहिर थिए उनीहरू खुल्ला चौरतिर भागे। अस्पतालमा जचाउन गएका र भर्ना भएका बिरामीहरू समेत स्लाइनको बोतल बोकेर नजिकैको खुला ठाउँमा पुगे। अस्पतालभित्रका आकस्मिक र प्रसुति विभागको शय्याहरू समेत खाली भएको थियो। जनकपुर अञ्चल अस्पतालमा पनि यस्तै भूकम्पले हल्लाइरहँदा एकजना प्रसव पीडामा रहेकी महिलाको शल्यक्रिया भइरहेको थियो। भूकम्प जाँदा जनकपुर उपमहानगरपालिका 5 की अजिमा खातुनले छोराको जन्म दिइन्। शल्यक्रिया गरिएकोले महिला आफै पनि भाग्न सक्ने अवस्थामा थिएनन्।
निकालि गेलियै डॉक्टर साहेब सब साइन आ बहुत जते आदमी जे छलियै ऑपरेशनमे से सब ऑपरेशन।
सब ऑपरेशन कऽ के कब निकललियै?
महिलाको अत्याधिक रक्तस्राव भइरहेको थियो। चिकित्सकले छोडेको भए वा थोरै पनि लापरवाही गरिएको भए महिलाको ज्यानै जाने सम्भावना थियो। सबैतिर भागदौड भइरहँदा शल्यक्रियामा सहभागी चिकित्सक र शल्यक्रियामा सहभागी सहायकहरूले बिरामीलाई छाडेनन्। डाक्टर रुबी सिंहले 12 बजे शल्यक्रिया कक्षामा पुर्याइएकी अजिमाको 12:45 बजे पेटको शल्यक्रिया गरिन्। शल्यक्रियाकै समयमा शक्तिशाली भूकम्प गयो। बालकको जन्म पनि त्यही समयमा भयो।
ऊपर में वो टी लाइट जे से पूरा डग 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 पूरा हमरा सबके माथा पर वो हिलैत रहै, पूरा हिलैत रहै। और ओटी में तऽ बहुत सारा चीज होइ छै, सब पूरा हिल रहल है, सब हिल रहल है। हम बस पेशेंट के यूट्रस पकड़ि कऽ हम खड़ा भेल छी। हमर एनसीसी स्टैंड पकड़ि कऽ ओ खड़ा भेल छथिन। हमर असिस्टिंग नर्स से हमर सबके ओ जे ट्रॉली दै छै, ट्रॉली पकड़ि कऽ ओ खड़ा भेल छै, तऽ ओकरा पकड़ि कऽ, काहेकि हमसब खड़ो तऽ नहि भऽ सकै छै ने, पूरा हिलबैत रहै ने, ओकरा पकड़ि कऽ ओकर सपोर्ट लऽ कऽ हम खड़ा भेल रहै।
चिकित्सक र सहायकहरू सुरक्षित रहन दोस्रो तलामा रहेको शल्यक्रिया कक्षबाट बाहिर निस्कन सक्थे, तर उनीहरूले चिकित्सकमाथि सर्वसाधारणको विश्वासमाथि कुठाराघात हुन दिएनन्। जनकपुर अञ्चल अस्पताल अव्यवस्थित र चिकित्सकको मनपरी गर्ने सरकारी अस्पतालको रूपमा चर्चामा रहँदै आएको थियो पछिल्लो समयमा। तर पछिल्लो यो घटनाले चिकित्सक र अस्पतालप्रतिको सर्वसाधारणको विश्वासमा थोरै भए पनि बल पुगेको छ। सगरमाथा समाचारका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।